संविधानमा लेखिएको छ समाजवाद उन्मुख अर्थतन्त्र भनेर, हाम्रो मुलुक नै संविधान समाजवाद उन्मुख भन्छौँ। तपाईँ केमा विश्वास गर्नुहुन्छ? हामी उदार अर्थतन्त्रको पनि उत्तिकै पक्ष पोषण गर्छौँ, फेरि भन्नलाई समाजवाद उन्मुख भन्छौँ वा समाजवाद ल्याउनुपर्छ भन्छौँ। सत्तामा रहेका दुई प्रमुख राजनैतिक दलहरू दुवैले समाजवाद नै भन्छन्, आफ्ना व्याख्या होलान्। तपाईँको विश्वास के हो?
यो दुइटामा कन्ट्राडिक्सन मैले देख्दिनँ रुपेशजी, कुन सेन्समा देख्दिनँ म तपाईँलाई भन्छु होइन। समाजवाद भनेको हामीले सकेसम्म एउटा नेपाली र अर्को नेपालीको बिचमा डिफ्रेन्स नबढोस्, इक्वल हुन् भन्ने हो नि त होइन। अवसरमा इक्वल हुन्, स्रोतमा इक्वल हुन्, देश सबैको साझा हो भनेर हामीले समाजवाद भनेको होइन। समाजवादमा चाहिँ सबैले पढ्न पाउन्, लेख्न पाउन् होइन, एउटाले पढ्न नपाउने एउटाले पढ्न पाउने जस्तो नहोस्, इन्कमको डिस्ट्रिब्युसन धेरै नतन्कियोस् होइन, धेरै फरक नहोस्, त्यो न हो नि हामीले समाजवाद भनेको होइन। तर उदार अर्थतन्त्र भनेको के हो भने इनइक्वालिटी प्रमोट गरेको होइन। समाजवादलाई सबभन्दा पहिला के चाहियो भन्दाखेरि तपाईँको अर्थतन्त्र ठुलो साइज हुँदै जानु पऱ्यो, नत्र भने सानो साइजमा समाजवाद भन्यो भने कंगालीको वितरण भयो, बुझ्नु भएन। पहिला त सानोलाई यसलाई ठुलो पाइ ठुलो बनाउनु पऱ्यो। पाइ ठुलो बनाउने मेकानिजम के हो?
के हो?
त्यो भनेको क्यापिटलिजम हो। क्यापिटलिजम भनेको खालि ग्रोथको मेकानिजम हो।